त्यो मनुस्मृति भनेको धर्मशास्त्रको ग्रन्थै होइन। हामी लामो समयदेखि धर्मशास्त्र अध्ययन गरेको हो। नेपालको पहिलो पञ्चाङ्ग संस्थापक परिवार र पहिलो पञ्चाङ्ग निर्णायक समिति खडा गर्ने परिवार घरको मान्छे हो। 52 पुस्तादेखि ज्योतिषी चलाउँदै आएका हौँ हामी। अहिलेसम्म पनि सुसेवा गर्नेछु, कुनै पनि जातीय विभेद छैन। र स्वर्गीय हाम्रो अहिले उपस्थित हुनुभएका दिनबन्धु गुरुजीकै स्वर्गीय बुवा नारायण पोखरेलज्यूले पनि यो कार्यक्रमको बारेमा समय समयमा बोल्दै आए। तर हिन्दूसित सम्बन्धित हजारौँ नाम हिन्दूसित सनातनसित जोडिएका सङ्घ संस्थाले कोही केही काहीँ कुरा पनि गर्नु सक्नु भएन। उहाँलाई चाहिँ यही मुद्दामा चाहिँ उहाँको स्वर्गारोहण गराइदियो, परमधाम गराइदियो। यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ र यस्ता कुराहरूमा हामीले सचेत रहनुपर्छ। 4 वेद 18 पुराणमा काहीँ पनि यो छैन। सबै भगवानको नजरमा एकै हुन्, सुध्रेर आऊ भनेर उहाँले बेला बेला प्रवचन दिनुहुन्थ्यो। हरेक गलत पेसाहरू छोड्ने हो, सही काम गर्ने हो, यो बलि प्रथाको अन्त्य गर्नुपर्छ। धर्मशास्त्रमा, वेदमा, पुराणमा छैन यो चाणक्य नीति, मनुस्मृति भनेका यो त सोचाइहरू हुन्। पन्त स्मृति पनि हुनसक्छ मेरो सोचाइ, अर्को गन्धर्व स्मृति, कृष्ण स्मृति, यिनी सोचहरू हुन्, ती शास्त्रमा गणना छैन। धर्मशास्त्र भनेको छुट्टै विषय छ, यसको लागि विभेद हुँदैन। र दलित जुन शिल्पी, कसैले शूद्र, कसैले के भनेको छ, यी सम्पूर्ण वर्गका जति पनि बालबालिकाहरू छन् सबैले नेपाल अधिराज्यभरिका गुरुकुलभित्रमा पढ्नु पाउनुपर्छ कर्मकाण्डीय पद्धति र ज्योतिषीय पद्धति, तब हाम्रो धर्म बच्छ। र हामीले विभेद गर्नु हुँदैन। क्रिस्चियन आयो, मुस्लिम आयो, अर्को आयो, ऊ जेसुकै गरोस् उसको धर्म हो। हाम्रो धर्म हामीले सम्हाल्नुको लागि सबैभन्दा पहिले हजुर याद राख्नुहोस्, जुन हाम्रो स्वर्गीय गुरु नारायण पोखरेलज्यूको पद्धतिलाई अपनाएर जाने हो र मुखले यहाँ भाषण गरेर हुनेवाला छैन। भीमकान्तजीले कतिजनाको घरमा कर्मकाण्ड गर्नुभएको छ, मेरो सामने गर्नुहोस्। हामीले अहिले होइन 1604देखि 1664सम्म सङ्घर्ष गरेर अहिलेको हजुरको जस्तो गरेर 477 वर्ष पहिलेदेखि गराएर आएका छौँ। 127वटा अन्तर्जातीय विवाह, दलित परिवारसित ब्राह्मणको विवाह विभिन्न जात जातिमा गराएका छौँ। आचार्य कृष्णदेखि लिएर मिडियामै गएर 33जना दलित वर्गको व्रतबन्ध गराएको छ। 21वटा पुराण लगाएको छु मैले। कृष्णलाई कसैले लैजान सक्छ त भन्ने कुरा आयो यहाँबाट। तपाईँ खर्चको व्यवस्था गर्न होस्, खर्चमा हामी पछाडि छौँ। यही सभाबाट भोलि जान्छु, तपाईँ यहाँबाट आउने जाने र भागवतको लाग्ने व्यवस्था म लगाउँछु, घरमा म गराउँछु श्राद्ध। यही घोषणा गर्न चाहन्छु। हिक्मत हुनु पर्यो, मुखले भनेर हुँदैन।